नमस्कार, स्वागत छ तपाईँलाई द हरिहर अधिकारी सोमा। हामी कुराकानी गर्छौँ सोमा विशेष क्षेत्रका विशेष व्यक्तिहरूसँग र तपाईँहरूलाई थाहा नै छ हाम्रो सोमा आउने गेस्टहरू विभिन्न क्षेत्रका हुनुहुन्छ। पोलिटिक्स, हास्य, त्यसै गरी मनोरञ्जनदेखि लिएर स्पोर्ट्सदेखि लिएर राजनीतिदेखि लिएर हरेक क्षेत्रका व्यक्तिहरू। र आज पनि मेरो सोमा एकजना विशेष व्यक्तिलाई मैले निम्ताएको छु। उहाँ हुनुहुन्छ। Welcome to the show. नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्ते नमस्ते, एकदमै ठिक छ।
आराम हुनुहुन्छ? दौरा सुरुवाल, धागा टोपी।
यो एकदम हजुरले बोलाइसकेपछि त्यही अनुसारको पहिरन लगाऊ भनेर होइन।
हजुर हजुर, प्लिज have seat.
अब यो कुर्सीको पनि त इज्जत राख्नै पर्यो होइन, पुरै बाघहरू हुनुहुन्छ।
हजुर हजुर, नेताहरूले मन्त्रीहरूले कुर्सीको इज्जत नराखे पनि तपाईँ हामीले त राख्नु पर्यो होइन?
हजुर, हामीले त राख्नुपर्छ एकदमै।
मेरो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुरले निमन्त्रणा गर्नुभयो यो पहिलो सिजनमा नै, त्यसको लागि झनै धन्यवाद।
हजुर, आराम हुनुहुन्छ? ठिक छ।
एकदम ठिक छ
र अब यो कन्भर्सेसन हो, सामान्य हाम्रो कुराकानी कन्भर्सेसन, घरमै बसेर कन्भर्सेसन गरेको जस्तो, एउटा पत्रकारले इन्टरभ्यू लिएको जस्तो प्रोग्राम होइन यो।
हजुर, तर अलि महँगो घर।
हजुर। र कस्तो लागिरहेछ यहाँ बस्दाखेरि एकछिन?
मलाई एकदम रमाइलो लागिरहेको छ, जुन प्रकारको सेटअप छ, एकदमै खुसी लाग्यो। यो अब ऐतिहासिक ठाउँ पनि हो, यहाँ मैले धेरै कार्यक्रमहरू गर्ने अवसर पाएको छु। अहिले पनि यहाँ आउने अवसर पाएँ। पुरै बाघको कुर्सीमा पहिलोचोटि बस्दैछु। अनि अहिले बस्दै गर्दा रिहर्सल गर्दाखेरि पनि यसो गरेर यो बाघको छालामा स्यालको रजाइ भन्ने त होइन जस्तो पनि लाग्यो मलाई।
हजुर, चिनजानबाट सुरु गर्छौँ हामी।
हजुर
चिनजान, मान्छेले धेरै चिजले चिनजान गर्छन्, चिन्छन् हामीलाई, तपाईँहरूलाई, सेलिब्रिटिजहरूलाई अथवा कुनै क्षेत्रमा पुगेका मान्छेहरूलाई।
हजुर,
त्योभन्दा पहिला पनि छुट्टै तरिकाले चिन्ने गर्छन्। कतिपय त टेलिभिजनमा प्रोग्राम हेर्दाखेरि मुन्द्रे भनेर चिनिने गर्नुहुन्थ्यो र मुन्द्रे भनेर चिन्थे मान्छेहरूले। त्योभन्दा अगाडि के भनेर चिन्थे, कहाँनिरबाट मान्छेले चिन्न लाए आफूलाई जस्तो लाग्यो र अहिले कसरी चिन्छन् जस्तो लाग्छ, यसको बारेमा अलिकति थोरै कुरा गरौँ न।
सबभन्दा पहिले मलाई फुलबिङ डाँडा गाविस थियो, अहिले बलेफी गाविस, सिन्धुपाल्चोक ज्यामिरे गाउँमा जेठा लाउरेको छोरो कान्छो भनेर चिन्छन्। मेरो बुवा लाहुरमा जानुभएको रहेछ र मेरो बुवाको दाजुभाइमा बुवा जेठो भएर बुवाको नाम जेठो लाउरे।
ए
त्यसपछि म स्कुलमा जितबहादुर नेपाल भएँ। म स्कुल कहिले गएको पनि थाहा छैन, पुग्या जस्तो लाग्छ, भर्ना गर्दैछन्, कुन चाहिँले नाम राखेर जितबहादुर भएछ मलाई थाहा छैन। न्वारनको नाम भने अर्कै छ भन्नुहुन्थ्यो र अहिले अर्कैबाट राशिहरूको गर्छौँ। अनि त्यसपछि म यहाँ आएँ, जितु नेपाल भएँ। विमान चालक टेलिसिरियलमा त्यतिखेर हातले लेखेर नाम टेलिभिजनमा चाहिँ त्यो स्क्यान गर्नु पर्थ्यो, मतलब स्लाइड गर्नु पर्थ्यो। यदि दिनेश दाईले आ तिम्रो नाम लामो भयो लिएर नि जितबहादुर नेपाल भएन, जितु नेपाल बन्नु भने अँ दादा भन्ने मैले होइन। त्यसपछि म जितु नेपाल भएँ। जितु नेपाल भइसकेपछि अनि त्यसपछि मुन्द्रे भएँ।
घर परिवारमा जस्तै कि निकनेम हुन्छ नि बोलाउने, के भनेर बोलाउनुहुन्छ? बुवा आमाले के भनेर बोलाउनुहुन्थ्यो पहिला, अहिले के भनेर बोलाउनुहुन्छ? घरमा बोलाउने एउटा नाम हुन्छ मान्छेहरूको
ठ्याक्कै घरमा पहिले बोल्यो नि त कान्छै हो, म कान्छो छोरो होइन, कान्छो भन्ने। अब त्यतिखेर नाम त्यो तोकेर बोलाउने कुरा पनि थिएन। अहिले त जितु नै भन्छन् सबैले।
है।
बाबु अब दाईहरूले बाबु के छ तिम्रो हालखबर भन्छन्, आमाले त्यही।
जिन्दगीमा पहिलोचोटि पब्लिकले चिन्दाखेरि, जस्तै कि मान्छेहरूको बिचमा चिन्दाखेरि र आफूलाई मान्छेहरूले रेकग्नाइज गर्दाखेरि त्यो कुन बेला थियो होला, कति वर्षको उमेर थियो होला र त्यो कुन समय थियो होला, देशको अवस्था कस्तो थियो होला, त्यति बेला आफूलाई मान्छेले कसरी चिने होला र चिन्दाखेरि कस्तो लाग्यो, ए म त कलाकार रहेछु अथवा मलाई कलाकारको रूपमा चिने कि स्टेज पर्फर्मेन्स गर्दाखेरि मान्छेहरू चिने कि फोटो खिचाउन आए कि, पहिलोचोटि त्यस्तो भएको कुनै एक्सपिरियन्स छ त्यो चिनजानकै क्रममा?
पहिलोचोटि 2049 सालमा आजभोलिका कुरामा, त्यो मैले धेरैचोटि भनिसकेको छु, यहाँ लामो कन्भर्सेसन नगरौँ। खेल्दाखेरि संजोगवश मेरो जीवनमा मैले त रहरले म गएको थिएँ। मलाई सरस्वती शर्मा दिदीलाई मैले टेलिभिजनमा अनुहार देख्ने रहर भनौँ न, एउटा सङ्गीत सङ्गम भन्ने हाम्रो चाहिँ रोशन प्रताप दाईको प्रोग्राम आउँथ्यो, त्यसमा भनेको कहाँबाट दिदीले त्यता भनिदिनु भयो, म त आजभोलि कुरामा पुगेँ। संजोगले धापासीमा रातो भेन, त्यतिखेर सूर्य विजय गिरी दाईको भेन थियो त्यो, त्यसमा सन्तोष पन्त दाई आउने, अनि मैले उहाँसँग कन्भर्सेसन गर्न पाएँ। एउटा दुइटा डायलग थियो, उहाँ चाहिँ सेठ बनेर आउनुहुन्थ्यो, त्यतिखेर बाढी पहिरो गएको बेलामा एउटा डायलग बोलेको थिएँ, बोलिसक्यो त्यो। शनिबारतिर मतलब सोमबार मङ्गलबारको सुटिङ थियो, शुक्रबार त्यतिखेर आजभोलिका कुरा आउँथ्यो। शुक्रबार म चाबेलमा बस्थेँ, त्यतै काम गर्थेँ। अनि त्यहीँ घरबेटी दाईकोमा टिभी हेर्ने बेलामा हेर्दाखेरि त्यो मलाई टिभीमा मैले आफै देख्दाखेरि त्यो बेलामा छक्कै परियो।
अँ, अँ। ए?
अनि म त्यो सुभाष मूल्य पसलमा काम गर्थेँ। भोलिपल्ट त्यो मैले करिब 40-45 सेकेन्डको शब्द बोलेको थिएँ होला। भोलिपल्ट त्यहाँ अब चामल दाल चिनी किन्न आउँदाखेरि म त त्यहाँ बिक्री गर्थेँ, त्यतिखेर पनि चिन्ने भने ओहो यो भाइलाई त हिजो आजभोलिको कुरामा देख्यो, ओहो भाइ के हो यो त भाइ भन्न थालेँ। त्यसपछि म त गमक्क फुल्न थालेँ होइन।
अब यो चिनजानको कुरा भइहाल्यो।
चिनजान।
त्यस पछाडि अब पलहरू, परिवारका कुराहरू छन्। परिवारमा तपाईँको को को हुनुहुन्छ?
अब मेरो परिवार, मेरो 6जना दाजुभाइ, एउटा दिदी, मभन्दा माथिबाट दिदी, मेरो 5जना दाईहरू, बुवा हुनुहुन्न र जेठो दाई मेरो गोपाल नेपाल फिस्टेको बुवा मेरो जेठो दाई हो, उहाँ बित्नुभयो।
ए, ए।
अहिले परिवारमा 2जना हुनुहुन्न, त्यसबाहेक अरू हामी सबै छौँ। धेरै ठुलो परिवार छ। अब दाईको छोराछोरीको पनि छोराछोरी भइसकेका छन् होइन, अनि र मेरो चाहिँ यतापट्टि मेरो छोरी अहिले र छोरा।
ए, छोरा र छोरी हुनुहुन्छ।
हजुर
अनि अर्को कुरा जस्तै कि स्ट्रगलका कुराहरू, सुरुवातका कुराहरू, यो जीवनमा जस्तै कि तपाईँ जुन क्षेत्रमा लाग्नुभयो, हास्य व्यङ्ग्यतिर लाग्नुभयो, सुरुवात फर्स्ट फिल्म अथवा फर्स्ट फिल्ममा पनि कता कता पछाडि पछाडि पहिला सानो सानो रोलमा देखिन्थ्यो, पहिला पहिला एक दुईवटा फिल्म हेर्दाखेरि ती खालको एक्सपिरियन्सहरू केही सेयर गरिदिनुहोस् न मलाई।
हजुर, हो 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 छ मेरो कतिवटा फिल्म आइरहेको हुन्छ। त्यो अहिलेका पुरानो फिल्म युट्युबतिरबाट आइरहँदाखेरिको पातलो पातलो ख्याउटो परेको फ्याट्टै डायलग बोलेर ऊ पर्ते उभिने खालको मै त हो नि। फिल्म खेल्नुपर्छ भने अब टेलिफिल्म खेलियो, रहर रहरमा देखियो, अब रहर लाग्न थाल्यो।
त्यस्तो बेलामा उम्, उम्,
तर त्यतिखेर अवसर केही थिएन। अब सन्देश दाईले अब टेलिभिजनको सम्पादकले भनेर ल नि त भनेर एउटामा त्यो भिडभाडमा आउने केटाहरूलाई राखिदिएको, त्यो कुनै महत्त्व दिएको चिन्दै चिन्नु नथ्यो मलाई।
उम्, उम्।
त्यतिखेर मोबाइल थिएन घरमा। कति भयो सन्देश दाईलाई मैले घरमा अस्ति भेटे बेला अहिले भन्छु, मैले 17 चोटिसम्म कल गरेको छु।
ए।
अनि त्यस्तो अब त्यो नसा जस्तो भयो क्या, टिभीमा छिर्यो फलानु भन्ने कुरा भयो, साथीभाइ यताउतिले पनि अब कहिले आउँछ तेरो भन्छन्, अब यता ठेगान छैन केही, अब चाहिँ लाग्नुपर्छ भनेर म यति फिल्म बनाउने मान्छेहरू मलाई धेरै जसो मलाई धेरैको मोटरसाइकल र गाडीको नम्बर कन्ठ हुन्थ्यो। म अहिले पनि धेरै 10-15 जनाको सबै भनिदिन सक्छु।
ए।
के हो भने त्यो देख्यो भने चाहिँ यो रोकेर छ भनेर भेटिन्छ भनेर
ए।
त्यो खालको थियो। अनि म युवराज दाईदेखि लिएर सबैकोमा पुग्थेँ। र मेरो पहिलो फिल्म चाहिँ सुनचाँदी, आदरणीय शम्भु प्रधान दाईले बनाउनु भएको फिल्ममा चाहिँ टङ्क लम्साल दाई त्यसको प्रोडक्सन कन्ट्रोलर हुनुहुन्थ्यो।
सुनचाँदी।
अनि उहाँले नि लगेर गर्नुभयो। अनि मलाई शम्भु प्रधानको फिल्ममा अफर पाइस्, तेरो राम्रो छ रोल भन्थे।
उम्,
बाबा त्यस्तो भयो मलाई त्यतिखेर, शम्भु प्रधानको फिल्म खेल्दैछु भने जस्तो भयो।
उम्,
तर खासै त्यसमा सामान्य 2-3 सिनको थियो त्यो संवाद, त्यो गरेँ।
उम्।
अनि त्यसपछि चाहिँ अब गुरुचेला भन्ने निरसा सरको पनि मैले गर्ने अवसर पाएँ। अनि त्यसपछि देउराली भयो, त्यसपछि मैले सानोतिनो रोल त प्रायः सबैमा।
ए, अनि सिरियल?
सिरियल चाहिँ मेरो अब पहिलो त टक्कटुक्क नै हो दिनेश दाईसँग नै।
उम्, उम्,
त्यसपछि चाहिँ अब पहिले हिजो आजको कुरा एक दुईवटा गरेँ, त्यसपछि टक्कटुक्क सुरु भयो। अनि हिजो आजको कुरा पछि टक्कटुक्क हुँदै त्यसपछि त अनि काउकुती पनि भयो, मुक्ति भयो। पछि तुलसी दाईसँग मैले काम गर्ने अवसर पाएँ, मुक्ति सिरियल, यातना भन्ने पनि गरेँ। अनि हामीले सङ्गालो भन्ने दिनेश दाईले सुरु गर्नुभयो, त्यो गऱ्यौँ।
उम्,
त्यसपछि दिपकजी र म भएर काउकुती भन्ने झन् 1-1.5 वर्ष चलायौँ दुवैजना मिलेर।
उम्।
त्यसपछि अनि मैले गीताञ्जली, मैले सोलो गर्न पाएको चाहिँ गीताञ्जली हो।
ए। ए।
गीताञ्जली पछि अनि जिरे खोर्सानी आयो।
ए, जिरे खुर्सानीबाट त मलाई याद छ।
हजुर जिरे खोर्सानी।
मलाई याद छ, तर त्योभन्दा अगाडि थाहा थिएन। बिचमा यो कमेडी को क्षेत्रमा लागिसके पछाडि, यो कलाको क्षेत्रमा लागिसके पछाडि कतिको गाह्रो भयो त्यो फेज तपाईँलाई?
मलाई त गाह्रो भन्दा भित्तै भन्छु म त होइन। मलाई यति गाह्रो थियो कि अब त्यतिखेर टेलिभिजनमा अनुहार देखाउने रहर, अनुहार देखाउने, अब रोल के हो नि थाहा छैन, टक्कटुक्कमा जोक्समा खेल्न पर्थ्यो। अब त्यतिखेर नारायण दाईदेखि लिएर अरू कलाकारहरूको एकदमै जगजगी थियो। अनि अब त्यहाँ गएर रोल पाउने नपाउने ठेगान थिएन, त्यो नगई पनि भएन। त्यहाँबाट 2 रुपियाँ पाउने त कुरै छैन, रोल पाउनै ठुलो कुरो छ। अब त्यो कसले पैसाको कुरा गर्ने के हो हामीलाई थाहै थिएन, पैसा भन्ने कस्तो हुन्छ।
उम्,
तर घरबाट केही पनि नआउने, उल्टो कमाएर घरलाई पनि दिनुपर्ने कि, किनभने कान्छो एसएलसी पास गरेर काठमाडौँ आएको छ, कमाउँछ भन्ने छ घरमा। हेर्नु अब के परिस्थिति होला, जे भेट्यो त्यही गरेँ।
उम्,
मैले राति पनि ड्युटी गरेँ, तरकारी पसल पनि राखेँ, गार्मेन्टमा पनि काम गरेँ, किनभने मलाई पैसा पनि चाहिन्थ्यो, यता पनि जानु थियो।
उम्, उम्।
एक दिन त यस्तो भयो, साइकलमा त्यो पनि कैँची चलाउने कस्तो होला त, म अब अहिलेकै हाइटमा होइन, भीमसेन गोलामा साइकल पसल थियो हजुरको, अनि कालीमाटीबाट तरकारी लिएर आउनु पर्थ्यो।
हाइट कति छ त? अँ,
अनि कस्तो नि, म चाहिँ मिलाएर राख्थेँ कि अब 30 किलो दुईपट्टि राख्ने ब्यालेन्समा, पछाडि धोक्रामा बाँधेर साइकलमा, अगाडि 10-10 किलो गोलमेडा राखेपछि त ब्यालेन्स हुँदो कि साइकल कतै नलड्ने, लडे पनि अब बराबर भयो नि त वेट।
अँ, उम्, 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 उम्,
अनि त्यो गरेर मैले लिएर आएको, टक्कटुक्कको सुटिङ थियो त्यो दिन, त्यो ट्याक्क पुर्याएर नुहाइँदै गएर टक्कटुक्क सुटिङमा जान्छु भनेको।
कालीमाटीबाट आउँदै गर्दाखेरि बर्मलमा दिनेश दाईकै 1802 नम्बर स्कुटर अहिले पनि याद छ, स्वाट लिएर आउनुभयो।
उम्,
स्कुटर स्वाट आयो, म अब साइकल चलाएर गइरहेको, झन्डै मेरो साइकलमा स्कुटर ठोकेपछि गाली पनि गर्नुभयो, हे के चलाउँछु भने त दाईलाई देखिरहेको, दादा म भने मैले, अनि झट्क पर्नुभयो दिनेश दाई त स्कुटर के हो भाउ, अनि तिमी के गर्छौ?
उम्, उम्,
दादा मेरो त तरकारी पसल छ, तरकारी लिएर आएर। ओहो तिमी त बडा मिहिनेत गर्दछ यार भने।
उम्,
अनि त्यसपछि ल ठिक छ, अनि हजुर कता हिँड्छ भने मैले, आज सुटिङ छ, टकटको थाहा छ नि तिमीलाई भने, थाहा त छ भने, यहीँ यहाँ सुटिङ गर्नलाई घर भन्न आएको भन्यो भने, दादा म नि आउँछु है भने, ल ल आऊ मिहिनेत गर्दैछ, ल आज एउटा जोकमा दिउँला भन्नुभयो।
उम्,
ए खुसी भएर मलाई त्यो भीमसेन गोला पुगेकै पत्तो भन्नु, हतार पतार निर्मल पौडेल भन्ने मेरो पार्टनर साथी थियो, उसलाई भनेर म खाना खाएर निस्केँ।
ए अँ। उम्, उम्,
त्यही दिन चाहिँ मैले अञ्जली लामा दिदी, म यतिखेर सम्झन्छु, हाम्रो दिपाञ्जली बहिनी हुनुहुन्छ अहिले कान्तिपुरमा कार्यक्रम चलाउनुहुन्छ, उहाँको मम्मी हो अञ्जली लामा दिदी, उहाँसँग मालिकनी उहाँ, म चाहिँ एउटा काम गर्ने नोकरको रोलमा मैले संवाद बोल्ने अवसर पाएको।
उम्, ए। उम्, त्यसरी सुरु भयो करियर।
हजुर।
अब यो पलहरू, लाइफको पलहरू हुँदाखेरि चाहिँ सबैभन्दा दुःखको कुनै पल हुन्छ मान्छेको, त्यो बेलामा जाँदाखेरि सबैभन्दा खुसी भएको पनि एउटा पलहरू हुन्छ। त्यस्तो केही पलहरू याद छ तपाईँलाई? एकदमै दुःख भएको पल, एकदमै गाह्रो नै भएको, म अब यो सक्दिनँ यो क्षेत्रमा, म अर्कै नै केही गर्छु भनेको पलहरू एउटा। त्यो स्ट्रगल त तपाईँले हरेक क्षेत्रबाट गर्दै जानुभयो र एकदमै खुसी भएको पल, ल आजदेखि चाहिँ अब म यो क्षेत्र छोड्दिनँ भन्ने खालको त्यस्तो कुनै पल याद छ?
सबभन्दा अब यता कलाकारिताको यात्रामा सबैभन्दा दुःख चाहिँ धेरै पटक दुःख पाइयो, तर एउटा अलिक धेरै ठुलो दुःख जहिले पनि सम्झन्छु। प्रज्ञा भवन कमलादीमा गाई जात्रा गर्ने क्रममा आदरणीय दाईहरूसँग थियौँ हामी, बिचरा दाईहरूले राख्न नचाहँदा नचाहँदै पनि नसक्दा पनि हामी जबरजस्ती गयौँ दमन र म, तर संजोगवश एक सो गरेपछि हामी त्यहाँबाट हटाइयो, हाम्रो कार्यक्रम पनि राम्रो भएन थियो त्यतिखेर। त्यसले अत्यन्तै दुःख लागेको थियो त्यो जीवनमै।
उम्,
म त यति रोएँ कुरै नगरौँ, रुँदै हिँडेँ बाटामा बता दमन चाहिँ नरो नरो भन्थ्यो होइन, त्यो एउटा पनि भयो दुःखको क्षण चाहिँ।
उम्, उम्,
अब त्यसपछि परिवारमा बुवा बित्नुभयो, त्यसको एउटा दुःखको क्षण भयो। सुखको अहिले हजुरले भने जस्तो चाहिँ जब मैले त्यो गीताञ्जली भन्ने कार्यक्रम चाहिँ सोच्दै नसोचिकन त्यतिखेरको आदरणीय चाहिँ महाप्रबन्धक तपनाथ शुक्लाज्यूले नै सिधै ल यो भाइलाई यो गीताञ्जली चलाउनु दिनुपर्छ भनेर विनोद मानन्दर दाईको मैले एउटा सानो चाहिँ एउटा कमेडीको क्लिप्स खिचेको थिएँ, त्यति त VHS cassette, त्यो क्यासेट लगेर विनोद दाईले टेलिभिजनमा दिनुभएको रहेछ।
उम्। क्यासेट हुन्थ्यो। अँ,
जीएम साहबले हेरेर यति हाँस्नु भएछ, मलाई बोलाएर आज प्रड्युसर नै गीताञ्जली कार्यक्रम चलाउनु दिनुभयो, जब गीताञ्जली भनेको एकदम पपुलर प्रोग्राम थियो।
अँ, ए।
तपाईँ त यस्तो हँसाउनु हुँदो रहेछ जितु भाइ, गर्नुहोस्, तुरुन्त गएर एग्रिमेन्ट गरिहाल्नुहोस्, पर्सिबाट सुटिङ गर्नुहोस्, अन एयर अर्को हप्ता भन्नु।
उम्,
म त सकेँ भने क्या, मेरो जीवनमा ओ my God यस्तो पनि हुँदो रहेछ जस्तो भयो। त्यसपछि मैले एज अ प्रड्युसर जस्तो भएर डाइरेक्टर आफ्नै भनौँ न आफ्नै हातमा सबै कुरा आएर मैले काम गर्ने अवसर पाएँ।
काम गर्नु। उम्,
त्यतिखेर नै आउनुहुन्थ्यो हाम्रो केदारजी, सीतारामजी, सीतारामजीको जोडी केदारसँग भएकै थिएन, परिचय नै थिएन।
उम्,
उहाँहरू पनि त्यो गीताञ्जलीमा अब त्यो गीतको कार्यक्रम 5-6 मिनट कमेडी गर्थेँ मैले, त्यही कमेडीमा पनि खेल्न पर्यो दाइ भनेर आउनुहुन्थ्यो, खुसी पनि लाग्थ्यो मलाई।
उम्, उम्,
अनि भाइ खेलेर मात्र हुँदैन, लेख्नु पनि पर्छ, लेखेर लिएर आउने स्क्रिप्ट भन्थेँ म, अनि उहाँहरूले लिएर आउनुहुन्थ्यो।
ए अँ, अँ, ए।
बिस्तारै उहाँहरूको जोडी भयो। धुर्मुस र माग्ने बुढा त धेरै पछिको कुरा हो।
कति वर्ष बिताउनु भयो आजको डेटसम्म यो क्षेत्रमा?
म त 49 सालबाट लागेको, निरन्तर लागिरहेको छु।
भनेको उमेर कति थियो त्यति बेला तपाईँको?
उतिखेरको अहिलेको मैले ठ्याक्कै उमेर चाहिँ भन्न सक्ने अवस्थै छैन।
अनुमानित। ए, एउटै देखिनुहुन्छ।
गजब छ उमेरको नि, ठ्याक्कै मेरो सालमा पनि कहिलेकाहीँ उयस्तो हुन्छ, आमा कन्फ्युज हुनुहुन्छ, म छक्क पर्छु।
उम्, उम्,
पहिले पहिले त आमा कन्फ्युज, म मेरै छोरी अहिले कहिले जन्मेको त्यो हस्पिटलले दिएको हेर्नुपर्छ होइन, अब आमाहरूले कसरी सम्झिनु, अनि तिमी 31 कि 32 हो, म त झुक्किन्छु भन्नुहुन्छ नि, आमा झुक्किएकै राम्रो भन्छु म।
उम्, उम्, उम्।
उमेर र पैसा नसम्झेकै बेस्ट भन्दा रहेछन्, त्यसकारण म पनि सम्झिन्न।
अँ, अँ।
म पहिले पनि बच्चै थिएँ, अहिले पनि बच्चै हुन्छु, म बच्चैमा बुढो हुन्छु, बच्चैमै मर्छु।
त्यो राम्रो कुरा हो। जस्तै कि हाम्रो धर्म, संस्कृति, परम्परा, ज्योतिषशास्त्र होइन, कर्म, भाग्य, यो चिजलाई कसरी तपाईँले व्याख्या गर्नुहुन्छ आफ्नो जीवनको भोगाई अनुसार?
हजुर सर, म हजुरले मलाई बोलाइसकेपछि हजुरका अन्तर्वार्ता र हजुरसँग पनि केही सहकार्य गर्दाखेरि मलाई एकदम तपाईँको जीवनशैली, तपाईँले बोल्ने, तपाईँले जुन प्रकारले अगाडि बढ्नुभयो, यहाँ मलाई बोलाउनु भयो भनेर बयान गर्नु, म तपाईँसँग एकदम प्रभावित छु, तपाईँ लगायत अरूसँग पनि। र धर्म, संस्कृति र यो भाग्य भन्ने चिज चाहिँ सत्कर्म, राम्रो गर्ने मान्छेलाई, राम्रो सोच्ने मान्छेलाई एक न एक दिन भगवान्ले प्राणी त्यसै बनाएका छैनन्, सबै चिजको आयु मृत्यु दिएर पठाएका रहेछन् होइन।
उम्, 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 उम्,
एउटा कुखुरालाई हेर्नुहोस्, ब्रोइलर कुखुरालाई 35 दिनको आयु दिएको छ, त्यो 35 दिनमा मर्छ नै, केही गरी कसैले लगाएन भने बुढो भएर आफै मर्छ, त्यो अर्को लोकल जस्तो बाँच्दैन।
हो, उम्, उम्, उम्,
अर्को कुखुरो 2-4 वर्ष नि बाँच्छ। जनावरलाई, मान्छेलाई पनि त्यसै गरी पठाएको। र म जहिले पनि भन्ने गर्छु, सिसी क्यामेरा अहिले हामीले बनायौँ, मानवले बनायो, घरमा नै राखेको छौँ, ज्यान राखेको छौँ, हेर्न मिल्छ, ए सिसी क्यामेरा चोर्यो, वस्तालाई दुःख दियो, अपराध गर्यो, देखिन्छ। तर यस्तो सिसी क्यामेरा माथि बनेको छ, घुमिराखेको, तैँले के गरिरहेछस्, तैँले राम्रो गरेका छस् कि नराम्रो गरिरहेछस्? त्यस कारण मेरो जीवनमा म जति भाग्यमानी सायद संसारमा कोही पनि मान्छे छैन। मलाई भगवान्ले, म कहिलेकाहीँ भन्ने गर्छु, मलाई एउटा दलदलमा थिएँ म, त्यहाँबाट जुरुक्क यसरी यहाँ समातेर फिल्मतिर देखिन्छ नि, त्यसरी ल्याएर यतापट्टि राखिदिएको हो मलाई। म यो अवस्थामा आइपुग्ने मान्छे होइन। मेरो जुन प्रकारको जन्म भयो, जुन प्रकारको मैले दुःख पाएँ, जुन जीवन हामीले भोग्थ्यौँ गाउँमा, मैले त्यो विगत सम्झिन्छु। अचम्म, मेरो छोराछोरीलाई मैले पाएको दुःख रियल कुरा गर्दा नि अचम्म लाग्छ, त्यस्तो नि हुन्थ्यो र भन्छ।
हो।
भने मेरो बुवा अत्यन्तै धेरै चाहिँ धर्मात्मी भनेर त्यो पूजापाठ बिहानदेखि बेलुका गर्ने होइन, साह्रै नै सकारात्मक सोचको हुनुहुन्थ्यो। म अहिले आएर उहाँलाई सम्झन्छु नि, मैले किन यति मेरो प्रगति भयो त त्यो हिसाबले भन्दा म त्यही सायद बुवाको धर्मको कारणले, मेरो आमाको धर्मको कारणले हो कि सत्कर्मले हो कि। मलाई बुवाले भन्नुहुन्थ्यो, त ठुलो नबनाइ, हुन्छ त कदले पनि सानै छस्, तैपनि ठुलो भइस्। कुनै पनि मान्छे ठुलो भयो भने काहीँ पनि अटाउँदै अटाउँदैन, उसलाई ठुलो ठाउँ चाहिन्छ, ठुलो स्पेस चाहिन्छ, ठुलै मान सम्मान चाहिन्छ, ठुलै कोठा चाहिन्छ। त्यो ठुलो भएर काम छैन बाबु, कान्छा सानो हुने जहाँ पनि फिट हुने भन्नुहुन्थ्यो के।
तपाईँको साथी हुनुहुन्थ्यो नि दमनजी, धेरै समय सहकार्य गरेर काम गर्नुभयो, बिचमा छुट्टिनु भयो, काममा छुट्टिनु भयो, मित्रता त अझै पनि होला काममा, त्यस्तै परिस्थिति केही थियो त्यस्तो कि?
हजुर हजुर, मित्रता मजाले छ अहिले पनि छ। परिस्थिति बिचमा चाहिँ उहाँले मेरी बादशाही गरिसकेपछि पहिले हामीले जिरे खोर्सानी, केदार, सीताराम, हाम्रो दमन र शिवरी दाई, म यतिले सुरु गरेको हो जिरे खोर्सानी, म अहिले इमान्दारीका साथ भन्छु। तर बिचमा त्यही जिरे खोर्सानी सँगसँगै मेरी बादशाही उहाँहरूले नयाँ जन्माउनु भयो, केदार र सीतारामले लेख्ने, दमनले डाइरेक्सन गर्ने भनेर। त्यो बिचमा उहाँहरूले मेरी बादशाही लिएर गएपछि राम्रो भएको थियो, मिडिया हबबाट चाहिँ टेलिभिजनमा आउँथ्यो। बिचमा खट्याक पट्याक परिसकेपछि उहाँको केदार र सीतारामसँग नराम्रो भयो, त्यसको असर ममा पर्यो, किनभने गाई जात्रासँगै गर्नुपर्ने, अब त्यहाँ केदार सीताराम नि छन्, ऊ केदार सीताराम हुँदाखेरि उहाँलाई अल्झिलो हुने, त्यो कारणले बिस्तारै मनमुटाव हुँदै गयो। अनि म गर्दिनँ भन्ने कुरा भयो। अब केदार दमनको भनाइ के थियो, हामी गाई जात्रा नगरौँ त एक साल भन्ने, अब म एक साल छुट्यो भने छुटिहाल्छ, गएल पर्नु हुँदैन भन्ने थियो। र अघि मैले भनेको जस्तो स्वभाव म र दमनमा फरक छ। त्यसो भए म दमनको स्वभाव नराम्रो भन्दिनँ, ऊ एकदमै स्वाभिमानी मान्छे छन्, थोरैमा रमाउँछन्, कसैको टिका टिप्पणी गर्दैनन्, बरु मेरै छुच्चो मुख छ, खाँचोफुचो बोलिरहेको हुन्छु।
ए।
तर ऊ स्वभावैले ठ्याक्कै पोइहालौँ, गरिहालौँ, अरूलाई सहयोग गरिहालौँ, जस्तो हजुरले मलाई भन्नुभयो, मैले के सोचेँ, मैले उहाँलाई अहिले सहयोग गरेँ भने मलाई थाहा छ कि अब कुनै कार्यक्रम चलाउँदाखेरि कति व्यवस्थापन गर्नुपर्छ भन्ने, अरूलाई राम्रो होस् भन्ने सोच्छु म। तर कोही चाहिँ माया फेरि जाने किन जाने बिहान बिहान तातन झार एकछिन बिहान सुत्छु, मेरो पनि त काम छ पछि जाउँला भन्ने पनि एउटा छ। तब चाहिँ त्यो स्वभावले जस्तो फिल्मको डाइरेक्टरहरूको घरमा जाउँ, डाइरेक्टरहरूलाई भेटौँ, अफिसमा जाउँ, फिल्म खेलौँ, जहाँ हुन्छ पुगौँ भन्ने स्वभावको थिएन दमन चाहिँ। त्यति धेरै सङ्घर्ष गर्ने खालको होइन, थोरैमा रमाउने बस्ने नजाने, त्यो कारणले मात्रै हो, नत्र अरू अन्य कुनै त्यस्तो उयो नै छैन।
ए। ए ठिक छ। जीवनमा धेरै व्यक्तिहरूसँग कार्य गर्नुभयो, जस्तै कि हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठदेखि लिएर दीपक राजगिरीदेखि लिएर जति पनि हुनुहुन्छ सानादेखि ठुलासम्म, ती व्यक्तिहरूसँग पनि कार्य गर्नुभयो सहकार्य। त्यस पछाडि मलाई जान्न मन लागेको कुरा है, सहकार्य गर्नुभयो, उहाँहरूको काम हेर्नुभयो, उहाँहरूसँग सँगै मिलेर काम गर्नुभयो।
हजुर हजुर भन्नु के
यो जेनेरेसनलाई कमेडी गर्ने जेनेरेसनलाई कसरी छुट्याउनुहुन्छ? तपाईँको समयदेखि आजको समयसम्म आइपुग्दाखेरि कस्ता खालका परिवर्तन र कस्ता खालका चेन्जेस देख्नु भएको छ? किनकि तपाईँ यसको लागि सही पात्र हुनुहुन्छ जस्तो लाग्छ मलाई, जसले यो सबै चिज अनुभव गरेर यहाँसम्म आएको छ र मजाले खुलाउन पनि सक्नुहुन्छ, व्याख्या गर्न पनि सक्नुहुन्छ जस्तो लाग्छ।
पहिले चाहिँ कस्तो नि एउटा क्वालिटी थियो, क्वान्टिटी थिएन, सानो चिज धेरै हुन्थ्यो। सो मदन दाई हरिदाईको क्यासेटलाई यहाँबाट उपहार लाने, विदेश जाँदाखेरि उपहार के लाने भने गुन्द्रुक भन्लान्, भटमास भन्लान्, मस्यौरा भन्लान्, गुदपाक भन्लान्, अनि एउटा मदन कृष्ण हरिवंशको क्यासेट पनि भन्थे।
ए।
त्यो बेलामा क्यासेट सुन्ने बेलादेखिको कमेडी, अनि त्यतिखेर चाहिँ धैर्यता पनि थियो त्यतिखेर कमेडी गर्दाखेरि, अनि थोरै चिजले मानिराख्थ्यो, किनभने त्यो चिज उहाँहरूको मुखबाटै सुनिन्थ्यो, उहाँहरूको कार्यक्रमबाट मात्रै सुनिन्थ्यो, सामदेव शेर्पादेखि लिएर गएर मनोज गजुरेलदेखि लिएर गएर उहाँहरूको मात्रै सुनिन्थ्यो। तर अब अहिले कसको कमेडी कसले गरेको, जसले पहिले भन्यो त्यसै, अथवा हजुरले मैले पहिले गरिसकेको थिएँ, हजुरले हेर्नु, अब पछि अर्कोको हेर्नु भएको थियो भने त अरूलाई लाग्छ अर्कोले गरेको थियो भन्ने हुन्छ। र अब अहिले धेरै छ, यो राम्रो कुरा हो, नयाँ भाइहरू आउनु भएको छ। मैले भने अब सन्तोष दाई, मदन दाई, हरि दाईदेखि लिएर अहिले लट्टे भाइसम्म म काम गरिरहेको छु। तर अब अहिले चाहिँ के छ नि, अहिले चाहिँ सबै मान्छेले नयाँ नयाँ चिज निकालिरहेका चाहिँ छन्, तर व्यवस्थित चाहिँ अलि छैन, व्यवस्थापन चाहिँ अलिकति छैन र धैर्यता छैन अहिले।
अहिले कुर्नी पर्खिनी भन्ने छैन।
छैन, छैन।
जस्तो मैले नि अब सरलता भनौँ न, कला भएर नि त सरलता त हुँदा के बिग्रिन्छ र भन्ने उदाहरण आदरणीय मदन दाई, हरिदाईलाई अहिले पनि मैले कतिचोटि भने दादा म यहाँ भन्नु भन्छु, म फोन गर्छु, फोन जान्छ, दाइ नमस्ते भनिहाल्छु कि भाइ नमस्ते, दाइले नै नमस्ते गर्नुहुन्छ भनेपछि कस्तो, अनि भाइले गरिहाल्नुहुन्छ त्यही भएर मैले गरेँ भन्ने क्या। भनेपछि त्यो सरलता जो व्यक्तिले पनि दाइ यस्तो भनेपछि हस् भाइ हुन्छ भाइ, राम्रो छ भाइ भन्ने। तर अहिले आएका नयाँ मैले मेरै मुन्द्रेको कमेडी क्लबमा पनि केही चाहिँ अहिले पछिल्लो रियालिटी सोबाट आएका भाइहरूले गुनासो पनि गरेछन्, अब पपुलर भयो अलिअलि चिने, काम कसैले दिँदैन भन्ने सुने मैले मिडियामा अनलाइनमा पढेपछि मैले एक दुईजना भाइहरूलाई फोन आफैले मैले, जबकि मलाई आवश्यकता थिएन, मैले फेसबुकमा गएर भाइ म जितु नेपाल फोन गर भनेर फोन पनि उ गरेँ, त्यसपछि रेस्पोन्सै गरेनन्।
ए।
अलिक पछि एक दुईजनालाई फोन गरेँ, अनि मैले भाइ हो तिम्रो फ्रस्ट्रेसनमा नआऊ, काम म दिन्छु, ल आऊ केही छ भने गरौँ सँगै भन्दाखेरि पनि त्यति धेरै चासै छैन क्या। म छक्क पनि मैले त्यतिखेर मदन दाई, हरि दाई, सन्तोष दाई, सामदे दाई यो गायत्रमा लागेको मरदमन धाएको त्यो बेला सम्झेँ के मान्छेलाई कस्तो छ यार, मैले एउटा मिडियामा त्यत्रो प्रोग्राम गरिरहेको छु, हो यो त यार दाई जाउँ भन्ने नि छैन अहिले। अब अहिले मिडिया पनि धेरै भयो, त्यही भएर अब कला सबैसँग हुन्छ, कलालाई व्यवस्थित गर्ने, कला बिक्री गर्ने, कला प्रस्तुत गर्ने र कलालाई कुन रूपमा प्रस्तुत गर्ने भन्ने पनि कला चाहिन्छ।
जब कि यो एउटा सिरियलको फेज थियो, जस्तै कि सिरियल आउँथ्यो हाम्रो जिरे खुर्सानी आउँथ्यो, तितो सत्य आउँथ्यो, मेरी बासे आउँथ्यो होइन, यति तिनवटा चाहिँ अलि पपुलर थियो त्यति बेला।
हो,
अचानक केही समय पछाडि यी सिरियलहरू बन्द भए, लगातार एकदेखि अर्को, अर्कोदेखि अर्को गर्दै बन्द भए सिरियलहरू। बन्द भइसके पछाडि यो टिम मिल्यो, यो तिनवटै टिमका सबै साथीभाइहरू मिले, सबैजना मिल्नुभयो।
मिल्यो।
मिलिसकेपछि फिल्मको प्रोजेक्टमा अगाडि बढ्नुभयो, फिल्म बनाउनु भयो, अगाडि बढ्नुभयो होइन, राम्रो हुँदै गयो। बिचमा विभिन्न खालका मनमुटावहरू आए भन्ने खालका कता कता सुन्न पाइन्छ होइन।
हजुर, हो हो।
त्यस पछाडिदेखि लिएर त्यहाँसम्म मात्रै जाउँ न, त्यस पछाडि अहिले कस्तो छ र त्यो सिरियललाई रोक्ने र फिल्म स्टार्ट गर्ने, अनि त्यस पछाडिदेखि अहिलेसम्मको डेटको एक्सपिरियन्स मलाई सेयर गरिदिनुहोस् न, कस्तो भयो, मान्छेहरूलाई रियल कुराहरू थाहा पाउनु।
अब तितो सत्य हिजो आजका कुरापछि नेपाल टेलिभिजनमा तितो सत्य आयो, त्यसको विकल्पको रूपमा लिए र यति धेरै तहल्का मचायो कि त्यसपछि हाँस्य कार्यक्रमको बाढी नै आयो। त्यसलाई फलो गर्दै हामी पनि पुग्यौँ। मलाई पनि जिरे खोर्सानीको अफर आयो, मैले बनाएँ। त्यसपछि मेरी भाषा जन्मी, मैले अघि भनिहालेँ। त्यो गर्दै गर्दै गयौँ। तितो सत्य जिरे खोर्सानी मेरी भाषाको आफ्नै प्रतिस्पर्धा थियो, किनभने कसको राम्रो भन्ने त छँदै थियो।
थियो।
तथापि हामी के हौँ भने दुःखका सबै साथी हौँ। दिपकजी र मेरो त कुरै भएन, एकदमै पुरानो साथी। त्यसपछि केदार सीताराम पनि जोडिए, अनि ल भनेर अनि तितो जिरे मेरी भाषा हामीले गाई जात्रा पनि धेरै लामो समय गऱ्यौँ।
हो।
गर्दै गइसकेपछि अब नेपाल टेलिभिजनमा पनि पहिले टेलिभिजनले सिरियल बनाउन दिने, त्यसपछि एजेन्सीलाई दिने चलन थियो, पछि पछि एजेन्सीलाई सिधै दिने भयो, त्यसपछि एजेन्सीले टाइम दिने कुरा आयो। त्यो गर्दै जाँदाखेरि अब त्यसको काल परिस्थितिले गर्दाखेरि पनि एजेन्सीलाई पनि अलिक गाह्रो पर्दै गयो, पेमेन्टका कुरामा पनि अलिकति लम्बिने, अलिकति समय लाग्ने, त्यो स्वाभाविकै पनि थियो, त्यो भयो। अब हामी पनि व्यस्त हुँदै गयौँ। त्यही बिचमा दिपकजीले अब फिल्मतिर लाग्नुपर्छ गुरु भन्नु, हामी गुरु गुरु भने ल लागौँ भने 6 1 6 हामीले सुरुवात गऱ्यौँ। त्यसले गर्दाखेरि टेलिभिजन रोकियो। अनि अब फिल्म त्यसपछि गर्दै आइयो गर्दै आइयो र एक प्रकारको सफलता पनि मिल्यो हजुरले भने जस्तो।
अलिकति सामाजिक कुरामा जाउँ। सोसियल्ली हाम्रो देशमा अहिले युवावर्गहरूमा धेरै देखिएको भनेको राति निन्द्रा नलाग्ने प्रब्लम, डिप्रेसन, एन्जाइटी होइन, सानो दुःख पऱ्यो भने उनीहरूले सुसाइड गरेको पनि कुराहरू छ। धेरै सानसानो कुराबाट मान्छेहरूले आत्महत्या गरिरहेछन्, सुसाइड गरिरहेछन्।
ओहो, एकदमै।
यसमा तपाईँहरूको भूमिका के हुन्छ? तपाईँहरूले चाहिँ कमेडीले हँसाएर उनीहरूलाई चाहिँ मोटिभेट गर्न सक्ने, उनीहरूलाई चाहिँ लाइफ अझै स्ट्रङ छ, तिमीहरूले चाहिँ गर्न सक्छौ भन्ने सानसाना दुःखले चाहिँ जिन्दगीका ठुला ठुला निर्णय गर्नु हुँदैन सानो दुःखको कारणले गर्दाखेरि भन्न सक्ने अवस्था र त्यस्तो खालको कुनै कार्यहरूमा सहभागिता र चाहिँ त्यस्तो अब आगामी दिनमा गर्ने केही विचार प्लान छ र यसले सम्भव छ कि छैन भन्ने मलाई लाग्यो।
मलाई त मैले कतिवटा स्कुलमा प्रोग्राम गर्दाखेरि मैले आर्मी स्कुल भक्तपुरमा मेरो चिनाजानकै हुनुहुन्थ्यो, उहाँले बोलाउनु भयो एकचोटि प्लस टूलाई यसो गरिदिनु भनेर। मैले त्यो कार्यक्रम गरिरहँदा जसले मलाई बोलाएको उहाँ कुना बसेर रुन थाल्नु भएछ।
ए।
मैले यसरी भन्ने त्यो बाबुआमालाई तपाईँ तिमीहरूले किन यसरी हेला गर्छौ? अनि मैले भने अरू के पनि नगर्नु, बेलुका घरमा गएर बुवाको मोबाइल हेर्नु, आफ्नो हेर्नु, हरेकको हेर्नु, बुवाको पुरानै छ छोराको नयाँ छ। आ छोराले बोकस रहर गरिहाल्यो, आ छोरीले बोकस रहर गरिहाल्यो, आमा बुवाको कम चाहिँ लुगा हेर्नु, छोराको प्यान्ट हेर्नु, बाबु लाउने हेर्नु, एउटा चाहिँ एक ठाउँ पुगेपछि त्यस कारण बाबुआमालाई भनेकै मान्दैन, तपाईँलाई थाहा छैन के? ए जसले जन्मायो त्यसलाई थाहा छैन, जसले संसार देखायो।
त्यो प्रविधि तपाईँलाई थाहा छैन बुवा, अहिले यस्तो भन्दैनन् कि अहिले छोड्किने छ। र हजुरले भनिरहँदाखेरि कहिलेकाहीँ त्यस्तो त आफैलाई हुन्छ। हेर्नु, हाँस्य कलाकारको एउटा धार खुस्केकै हुन्छ। मै पनि कतिचोटि सिंहदरबार छिर्नु पर्ने मान्छे पुतली सडक आइपुगेको हुँदो रहेछु होइन।
ए, ए।
थोरै चिजमा खुसी होइन्छ, कति चिजमा दुखी होइन्छ। स्वभाव हो, सधैँ सबैले तारिफ गरिरहन्, राम्रो भनिरहन्, मेरा नराम्रा कुरालाई बचाइदिरहन् भन्ने स्वभाव सबैको हुँदो रहेछ। त्यस कारणले तनाव चाहिँ सबैलाई छ। अझ हामी यो ग्ल्यामर र अझ यो हाँस्य व्यङ्ग्य फिल्डमा लागेका मान्छेलाई त आलोचना सुन्न नसक्नेलाई त झनै गाह्रो, राम्रै मात्रै भनिदिँदैनन् मान्छेले, कहिलेकाहीँ नराम्रो पनि हुन्छ। त्यस कारणले तनाव चाहिँ हुँदो नै रहेछ, तर त्यसलाई व्यवस्थापन गर्ने हजुरहरू जस्तोको जिम्मेवारी सबैभन्दा ठुलो कुरो। र हरेक मान्छेले योग ध्यान कुन प्रकृतिको गर्नुपर्छ, म कसैको विज्ञापन गर्दिनँ, तर बिहान उठेर एटलिस्ट शारीरिक व्यायाम र आध्यात्मिक हुन जरुरी छ।
पूजापाठहरू गर्नुहुन्छ कि गर्नु?
अनि आएपछि मेरो पूजापाठ चाहिँ मैले भन्दा मेरो श्रीमतीले एकदमै धेरै त्यसको विधि, म पूजा गर्न जान्दिनँ, मेरो अचम्म छ।
बढी गर्नुहुन्छ। ए।
मेरो चाहिँ भगवान् बनाइ, म अत्यन्त भगवान् मान्छु। म बिहान निक्ल्दा सधैँ भगवान्लाई सम्झन्छु। म यहाँ आइरहँदा पनि अहिले गणेश मन्दिर घुमेर ल भगवान् भनेर आउँछु, सम्झन्छु। तर म अब त्यो बसेर मजैले पूजा के कतिखेर चाहिँ सिन्दुर लाउने, कतिखेर के लाउने, भगवान्लाई कता राख्ने, दाहिने देब्रे यसो भनेर मलाई घरमा श्रीमतीले भन्दा म त्यति त्यो चाहिँ छैन। मैले पूजा गरिसकेपछि हस् धन्यवाद प्रभु जय होस् भन्ने।
देशको कुरा पनि गरौँ है अलिकति यो कन्भर्सेसनमा। देशमा भन्छन् नि मान्छेहरूले, नेताहरूले बहुत धेरै कमेडी गर्नुहुन्छ भन्छन्, गरे जस्तो पनि लाग्छ कहिलेकाहीँ।
होइन, त्यो त राम्रो कुरा हो। कसैले हँसाउनु भनेको त माससँग गएर घुलमिल हुनु, माससँग चाहिँ हजुरलाई चाहिँ उभ्याइरहनु, मासको ध्यान केन्द्रित गर्नु भने त्यो चान्चुने मान्छेले सक्ने नि हो, यसलाई अन्यथा अर्थ लाउनै हुँदैन। तर कुन प्रसङ्गमा त्यो आयो भन्ने मान्छेलाई भन्न बाटो चाहिँ हुन्छ।
हास्य कलाकारहरूलाई कतिको रेस्पेक्ट छ अहिले नेपालमा? पहिला कस्तो थियो, अहिले कस्तो छ तपाईँको विचार?
त्यस्तो धेरै पहिला त अत्यन्त धेरै थियो। अब एक हिसाबले चाहिँ किन छ भने हास्य कलाकारको चाहिँ मूल हास्य कलाकारहरूको कुलदेवता भन्छौँ हामी, मदन दाईहरू दाई, सन्तोष दाईहरू लगायत हास्यका जति पनि हामीले मानेका हाम्रा आदरणीय गुरुवरहरू हुनुहुन्छ, उहाँहरू नै सत्कर्म गरेर उहाँहरू नै देशको सबैभन्दा लोकप्रिय र देशको हरेक पक्षले रुचाइएको र कहिल्यै विवादमा नआउने पात्र हुनुहुन्छ। त्यस कारणले हामीलाई हास्य व्यङ्ग्यलाई हेर्ने नजर अलिकति फरक छ। त्यसपछि हास्य व्यङ्ग्य कलाकारहरूले गरेका सामाजिक कार्यहरू यताउताले गर्दाखेरि पनि हास्य कलाकारलाई हेरिन्छ। तर बिचबिचमा यी फुट्ने टुट्ने, एकले अर्कालाई गर्ने, न्यु खोज्ने, जे पाए त्यही गर्ने। अब अहिले नयाँ आएका भाइहरूले कहिले के गर्ने नि छाडा भएका पनि भन्छन्, गाली गर्ने पनि छन्। तर समग्रमा हास्य कलाकारहरूलाई हेर्ने नजर राम्रो छ, राम्रो भएर नै आज हामी यो ठाउँमा पुगेका छौँ। कहिलेकाहीँ गाली त मलाई पनि गर्छन् कतिले।
समाजसेवाप्रति कतिको तपाईँको रुचि छ र यसमा तपाईँले केही गर्नुभएको छ अहिलेसम्म? जस्तै कि धेरै हाँस्य कलाकारहरूले समाजसेवा पनि गरिराख्नु भएकै हुन्छ।
हो, अब होइन, अब कस्तो भने अब मैले कति गरेँ अब भन्यो भने यो सबै कुरा फेरि त्यही विज्ञापन गरे जस्तो हुन्छ।
विज्ञापन गरे जस्तो हुन्छ।
अब मैले मेरो गाउँमा गएर अरूले सोधियोस् जस्तो लाग्छ मैले भूकम्पको बेलामा गरेका कुराहरू होइन, मेरो गाउँ सिन्धुपाल्चोकदेखि लिएर कति ठाउँमा अस्ति भर्खरैसम्म आदरणीय दिदी अनुराधा दिदी कार्यक्रममा आउँदाखेरि होस् वा होस् मैले आफ्नो व्यक्तिगत रूपमा गरेको सहयोग त्यो अहिले कार्यक्रममै छ, प्रमाणै छ। महावीर पुन दाईलाई बोलाएँ, महावीर दाईलाई मैले सहयोग गरेको कुरा छ। अब बिचमा लकडाउनमा हजुरको दृष्टिविहीन भाइहरूलाई कति सहयोग गरेँ त्यो त मेरो घर छेउको पसललाई गएर सोधे हुन्छ। मैले भने दाल भात तरकारी खान पुगेन भने चाहिँ म बाबु अरू सक्दिनँ, फेरि ठुला कुरा गर्न सक्दिनँ, मोटरसाइकल लिएर आऊ, कति कति लाइन लिएर जाऊ, अनि यति यति दिन्छु भनेर त्यो पसलमा तिरेको प्रमाण छ। अरू भोकै छ, मैले चाहिँ यता मजाले 84 व्यञ्जन खाइरहँदा मेरो मनले मान्दैन। र सिन्धुपाल्चोकमा एकजना भाइलाई जस्तो हाम्रो शिक्षा मन्त्रीज्यूको पहिले एउटा एक विद्यार्थी भर्ना अभियान थियो, त्यो अभियान अन्तर्गत मैले भर्ना गरेको बच्चा अहिले पनि पढाइरहेको छु। एकजना दृष्टिविहीन भाइले चाहिँ छडी बिचरा सेतो छडी लिएर हिँडेर धुप बेच्नु हुँदो रहेछ, छोराछोरी बोर्डिङ पढाएको रहेछ, दुःख एकदम दुःख पऱ्यो भनेर मलाई कहाँबाट नम्बर फोन गर्नु। मैले भने म एक सालको म तिर्दिन्छु, तर उहाँको फेरि कस्तो रहेछ भने सधैँ पढाइदिनु दाइ, एक वर्ष तपाईँ पढाइदिनु, एक वर्ष अर्को खोज्छु भन्नु। एक साल मैले गरिदिएँ, एक सालपछि त मलाई पनि गाह्रै थियो, अनि मैले अर्को साल नै बिचरा दुःख पऱ्यो। मैले एलजी ग्रुप छ हङकङमा, विशाल गुरुङ चेतन गुरुङ दाईहरू, म प्रोग्राममा गइरहन्छु, उहाँहरूलाई भने दाइ यस्तो यस्तो नै पढाइदिने मुन्द्रेजी म पढाइदिन्छु भन्नु, त्यता व्यवस्थापन गरिदिएँ। भनेको त मलाई पुग्ने, मैले भगवान्लाई नढाँट्ने समाजसेवा गरेको छु, आफूलाई सन्तुष्टिको लागि गर्छु मैले। अब ठुला ठुला ऊहरू गर्न सकिएको छैन, त्यति गर्दा गर्न पनि सकिँदैन पनि र गर्नुपर्छ जस्तो पनि मलाई लाग्दैन। मैले सत्कर्म गर्नु, राम्रो काम गर्नु, मलाई भोलि सरकारले अहिले हजुरले भनेको जस्तो मैले अलिकति लम्बे सरी कसैले पनि कुनै पनि ठाउँमा अपाङ्गता, दृष्टिविहीन, यस्तै त्यो एन्जाइटीहरू भएको ठाउँमा कुनै ठाउँमा मैले कार्यक्रम गर्दा, मैले हँसाउँदा त्यहाँ सहयोग पुग्छ भने म एक रुपियाँ पैसा लिन्न र मैले कति ठाउँमा नलिएर गरेको छु। म अहिले पनि भन्छु कुरा, मेरो सानो सहयोगले कसैलाई राम्रो हुन्छ। सरकारले भन्छ, म सरकारले जे भन्छ त्यही गर्न तयार छु। हाम्रो गर्ने दायित्व त्यही हो, कलाकारले गर्ने भनेको सन्देश दिने हो। त नेपाल अधिराज्यबाट जा, यो सन्देश दे भन्यो भने म दिन तयार छु।
राम्रो। कन्भर्सेसनको समय सकिन लागेको जस्तो छ।
मेरो त त्यस्तो फेरि रोकिने उनी हुँदैन, बिचबिचमा काट्नु पनि हजुर पनि यसले।
सकिन लागेको जस्तो छ। यो कन्भर्सेसन हाम्रो जारी गर्दै गरौँला।
हजुर,
अहिले अब समग्रमा देशको स्थिति होइन, देश सबैजना जति पनि पब्लिकहरू हुनुहुन्छ, हामीलाई पब्लिकलाई तपाईँले एउटा हास्य क्षेत्रमा बिताएको यत्रो लामो अनुभवको कारणले गर्दाखेरि केही कुराहरू भन्न चाहनुहुन्छ, केही कुराहरू सल्लाह दिन चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ कसैलाई?
सबैजना इमान्दार हुनु जरुरी छ, विशेष गरी नेताजीहरू इमान्दार भएर अगाडि बढ्नुपर्छ, स्वार्थको पछाडि लाग्नु हुँदैन। कसले राम्रो गर्यो कसले नराम्रो गर्यो, मेरो मान्छेले नराम्रो गर्ने नि राम्रो, मेरोले राम्रो गरे पनि नराम्रो अर्कोले भन्ने भाव कहिले पनि राख्नु हुँदैन।
हास्य कलाकारहरूलाई देशको नेतृत्व गर्न दियो भने के हुन्छ होला? धेरै सोसल मिडियामा आउँछ नि, जस्तै कि यो हास्य व्यङ्ग्य कलाकारलाई यो मन्त्रालय दिनुपर्छ, यसलाई यो दिनुपर्छ भनेर आउँछ नि होइन?
हो, त्यो त मैले पनि बनाएको छु नि कति मदन दाइहरूको नेतृत्वमा नयाँ सरकार भनेर गायत मैले लेखेको छु।
त्यो भयो भने के हुन्छ होला? त्यो ठिक हो जस्तो लाग्छ तपाईँहरूलाई?
होइन, केही मात्रामा ठिक हो, केही मात्रामा ऊ हो। अब हामी यसको अर्थमा फेरि हँसाउन भयौँ, मान्छे हँसाइहाल्यौँ, तर भोलि प्रशासनमा हामी फ्लप खान पनि सक्छौँ। त्यो सबैमा सबै गुण हुन्छ भन्ने छैन, मिक्स गर्दा हुन्छ। हास्य कलाकार भित्रैबाट पनि प्रतिनिधित्व गर्न सक्ने जो गरिरहेकाहरूले ठाउँ लिँदा हुन्छ। जस्तो मेरो विषयमा म सक्दिनँ, किनभने मलाई त्यो प्रशासनको थाहा पनि छैन, होइन, त्यो पनि केही पनि थाहा छैन। मेरो काम चाहिँ यो मात्रै हो। तर राम्रो क्वालिफिकेसन भएको, त्यसमा भोलि एउटा चाहिँ एज अ मन्त्री भएर त्यो मन्त्रालय हाँक्न सक्ने क्षमता भएका नि हास्य कलाकार छन्, उहाँहरूले चाहिँ त्यो ठाउँ पायो भने राम्रो हुन्छ।
ठिक छ। सोमा आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
एकदम हजुरलाई पनि धेरै धेरै धन्यवाद।
र अन्तिममा केही हामीलाई केही भन्न चाहनुहुन्छ भने?
अब यो नयाँ सो हजुरले सुरुवात गर्नुभएको छ यो भव्य सेटअपमा, मलाई एकदम खुसी लागेको छ। हामीले कार्यक्रम गर्छौँ, तर दुर्भाग्यको कुरा के छ भने मान्छेहरूले हेर्ने फुर्सद नभएर हो, नचाहेर हो, अलिक कम हेराइ रुचाइ पाउँछु मैले पनि। त्यो नहोस्। हजुरको यो प्रोग्रामको पूर्ण सफलताको कामना गर्न चाहन्छु। मलाई यो पहिलो सिजनमा बोलाइदिनु भयो, एकदमै धेरै धेरै धन्यवाद। म बेला बेला हजुरलाई सोध्ने पनि गर्छु केही पर्दाखेरि।
हजुर।
हामी एकअर्कामा नजिक पनि थियौँ र अझै यो कार्यक्रमले हामीलाई नजिक बनाएको छ। म सबैलाई यो कार्यक्रम युट्युब मार्फत अथवा टेलिभिजन मार्फत, विभिन्न सामाजिक सञ्जाल मार्फत हेरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र एकदम सफलताको कामना गर्न चाहन्छु।
र आफ्नो एक्सपेरियन्स सेयर गरिदिनु भयो, सबै विषयमा कुराकानी भयो, पारिवारिक विषयदेखि लिएर देशको विषयदेखि लिएर सामाजिकदेखि लिएर हास्यदेखि लिएर हरेक क्षेत्र स्ट्रगलका कुराहरू भए, सबै कुराहरू मन खोलेर सेयर गरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Thank you, thank you so much.
Thank you sir.